कतिको आश लाग्दो व्यापार हुँदैछ दाजु?
बेसमारी मान्छेको सन्तोक सबभन्दा सन्तोक हुनु पर्यो।
बुधबारे बजारको दृश्य चाहिँ, अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ यो लाइनमा चाहिँ। अब केही वर्ष चाहिँ यतै नै बजार चल्ने भयो र त्यसपछि चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँको?
बेसमारी हुँदैछ।
यतै हो?
यो गाईबानी जिल्ला, धनकुटा जिल्ला, आहाले गाविसको सबै सामानहरू
आहा, आज कतिको मासु बिक्री हुँदैछ दिदी?
आज साह्रै त होइन, अलिअलि चाहिँ
कति हजार जतिको बिक्री गर्नुभयो?
भयो होला 2-3 हजार, 4000 जति।
दुई
आउने यहाँबाट उठाइएको पैसा र यहाँको सङ्कलन गरेको पैसाले चाहिँ यो मेरो सोख छ एउटा स्टेज बनाउने र स्टेज बनाइसकेपछि चाहिँ यही भलिबल ग्राउन्डलाई नै हामीले जिम्मा लाएर हामीले उतापट्टि चाहिँ सोच गरेको छौँ।
के ल ल ल धन्यवाद।
बस यो चाहिँ चल्यो।
अर्ग्यानिक सामान।
अर्ग्यानिक।
हेर्न सक्नुहुन्छ यता चाहिँ तामा।
हाम्रो टिमै छ क्या, टिमले चाहिँ अब हामीले यति अब होइन त्यो टिमभित्र झगडा पनि भयो। फर्स्टचोटि उद्घाटनको दिन त खासै मान्छे नै थिएन क्या त्यतिखेर। अब धेरैले अब होइन नराम्रो सोचे क्या, ए यो हुँदैन भन्ने खालकोहरू पनि सोच्यो। तर दोस्रो हप्तामा चाहिँ केही मान्छे होला कि जस्तो होइन, यो त तेस्रो हो नि त, नयाँ हो नि।
अहिले केही समयको लागि मात्रै यहाँ चाहिँ बजार लागिरहेको।
यहाँ चाहिँ केही उयो अस्थायी भनौँ न, थाहै छ
यसमा त जुन बाहिरबाट आउनेहरूले अब कति अब कसरी व्यवस्थापन गर्नु भएको छ, हामीले चाहिँ त्यहाँ अब स्थानहरू चाहिँ कसरी दिन्छ, कति रेन्ट कति तिर्नुपर्छ कि के गर्छ भनेर अनुमान पनि छ नि, त्यसको बारेमा पनि प्रष्ट बनाइदिनुहोस् न।
यस्तो।
उद्घाटन पछि पनि आएको 3 हप्तापछि चाहिँ आज बजार आइयो।
र व्यक्ति या टोलको व्यक्तिहरूलाई माग्दै एउटा हामीले टोइलेट यहीँ पर देख्न सक्नुहुन्छ, लेडिज जेन्ट्सको टोइलेट हाम्रो यो छ नै होइन। र त्यो प्लस हामीले सङ्कलन गर्दाखेरि धेरैले अब वचन पनि हान्ने, ए धेरैबाट होइन वचनहरू खाइयो, ए त्यो बुधबारे हटिया त केही लाग्दैन, उयो उसमा हुँदैन भन्ने खालको शब्दहरू पनि आयो, त्यो बजारै लाग्दैन भन्ने खालको पनि आयो, आरोप धेरै आयो होइन। तर हामीले त्यो नसुनिकन अब हाम्रो टिमै छ क्या, टिमले चाहिँ अब हामीले यति अब होइन त्यो टिमभित्र झगडा पनि भयो होइन, भनाभन भयो र पनि हामीले हार खायौँ न क्या। यो हार नखाँदै गर्दाखेरि फर्स्टचोटि उद्घाटनको दिन त खासै मान्छे नै थिएन क्या त्यतिखेर। अब धेरैले अब होइन नराम्रो सोचे क्या, ए यो हुँदैन भन्ने खालकोहरू पनि सोच्यो। तर दोस्रो हप्तामा चाहिँ केही मान्छे होला कि जस्तो होइन, यो त तेस्रो हो नि त, नयाँ हो नि। र अहिले देख्न सक्नुहुन्छ एकदम राम्रो यो फैलिँदै जाँदैछ। र प्लस अब कुरा पनि हुँदैछ फेरि हाम्रो यो चाँडै नै लगभग 1 देखि 1.5-2 वर्षसम्ममा हामीले त्यो कुरा सबै छिनोफानो गरिवरी हामीले कटेज बनाउने हाम्रो माननीयज्यूले नै बारम्बार भन्दै हुनुहुन्छ। र लगभग 3-4 चोटि यहाँ प्लस अस्ति यहाँ भन्नुभएको थियो र त्यो पछाडि पनि 2-3 चोटि मलाई भन्नुभएको थियो।
जुन कटेज चाहिँ तपाईँहरूको यही हुन्छ या यो बजार हस्तान्तरण हुन्छ कि यही बजार व्यवस्थापन यही कटेजहरू चाहिँ भन्छ?
होइन, यहाँ बन्दैन यो, यसको लागि चाहिँ तल देवीथानमा हामीले ठाउँ हेरेको छौँ।
कता कुन ठाउँमा त्यो लोकेसन पनि भनिदिँदा हुन्छ नि। अहिले केही समयको लागि मात्रै यहाँ चाहिँ बजार लागिरहेको।
यहाँ चाहिँ केही उयो अस्थायी भनौँ न, थाहै छ
यसमा त जुन बाहिरबाट आउनेहरूले अब कति अब कसरी व्यवस्थापन गर्नु भएको छ, हामीले चाहिँ त्यहाँ अब स्थानहरू चाहिँ कसरी दिन्छ, कति रेन्ट कति तिर्नुपर्छ कि के गर्छ भनेर अनुमान पनि छ नि, त्यसको बारेमा पनि प्रष्ट बनाइदिनुहोस् न।
यस्तो छ। स्थानको ठाउँमा चाहिँ अब स्थान किन्नुपर्छ भन्ने छैन यसमा होइन। अहिले यो साउनभर चाहिँ हामीले कुनै उठाएको पनि छैन होइन।
जो अगाडि आयो उसले त्यही ठाउँमा व्यवस्थापन गर्नु पायो।
हजुर, त्यही उयो उसमा राखेर अबको भदौदेखि चाहिँ हामीले उठाउन सुरु हुन्छ त्यो, किनभने व्यवस्थापनमै रहन्छ त्यो पैसा, त्यही कोष व्यवस्थापनको कोषमै रहन्छ। र त्यो कोषमा रहँदाखेरि यहाँ यो भलिबल जुन मैले अघि भनेँ नि कुरा, अब यो बजार व्यवस्थापन हुँदै गर्दाखेरि यो अब गेम हुने ठाउँ होइन, यो भलिबल खेल्ने अब हाम्रो युवाहरू र हाम्रो भाइ बहिनीहरू खेल्ने ग्राउन्डमा चाहिँ मैले अघि नै भने टोइलेट नहुँदाखेरि एउटा हामीले एउटा नमुना जस्तै बनाइयो नि त बिना बजेट। र यो टोइलेट बनाउँदै गर्दाखेरि अब यो आउने यहाँबाट उठाइएको पैसा र यहाँको सङ्कलन गरेको पैसाले चाहिँ यो मेरो सोख छ एउटा स्टेज बनाउने र स्टेज बनाइसकेपछि चाहिँ यही भलिबल ग्राउन्डलाई नै हामीले जिम्मा लाएर हामीले उतापट्टि चाहिँ सोच गरेको छौँ।
यसमा चाहिँ कतिको जुन यो कुन कुन क्षेत्रबाट चाहिँ विशेष गरी यो बजारलाई चाहिँ टार्गेट गरेर चाहिँ यो बजार चाहिँ तपाईँहरूले यहाँ बजार लाउन सुरु गर्नुभएको, जस्तै अब यहाँ कहाँ कहाँबाट आउनुहुन्छ व्यापारीहरू, त्यसपछि अब क्रेता विक्रेता दुवै चाहिँ कहाँ कहाँ कुन कुन ठाउँबाट चाहिँ पर्याप्त हुन्छ होला त?
व्यापारीहरू अहिले भनेको कोपिटार चोक होइन, मङ्गलबारे, रेलवे चोक र यहाँको स्थानीयहरू मात्रै हुनुहुन्छ जस्तो लाग्छ र खासै नयाँहरू धरानदेखि बाहिरको चाहिँ अहिले देखिएको छैन।
धरानभन्दा बाहिरको चाहिँ हुनुहुन्न।
तर तलकोमा चाहिँ अब यो यस्तो छ, यो चाहिँ अहिले कस्तो छ भने यो केही सिक्ने त्यसले गर्दाखेरि यो अहिले नमुना सुन्दर टिएलओले मात्रै उयो गरेको अवस्था छ होइन अहिले, किनभने जुन पदमा रहेको मान्छे चाहिँ अब नमुना सुन्दर टिएलओको मात्रै यो छन्। र अब चाहिँ त्यो तल्लोमा हुँदाखेरि चाहिँ अब मेरो सोच चाहिँ 11कोलाई नै समेट्ने र 17कोलाई नै पुरै 17लाई नै समेटेर एउटा मेजर 5को टिम बनाउने र सदस्यमा राख्ने त्यो खालको सोच छ। त्यसले गर्दा चाहिँ अझै अब यो यति सानोमा त यति फैलियो भने होइन, हामीले त त्यहाँ त अब हप्ताको 2 दिन 3 दिनसम्म लाउन सकियो, वर्षमा 1-2 चोटि 2-3 चोटिसम्म मेला लाउन सकियो। त्यो खालको भयो भने चाहिँ हाम्रो यो 17 नम्बरलाई चाहिँ अझै विकास गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
जुन यो बजारमा चाहिँ अरूहरूले पनि अब राख्न चाहनुहुन्छ, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरी तपाईँहरूले प्रश्न पारिदिनुहोस् कि यसमा चाहिँ तपाईँहरूले ल्याएपछि अब तपाईँहरूलाई अब जुन अहिलेको लागि चाहिँ तपाईँहरूलाई स्थानमा जुन ओगर्नुहुन्छ त्यहाँको फीहरू अहिले चाहिँ कहिलेसम्म चाहिँ तपाईँहरूले लागू नगर्ने, कहिलेदेखि चाहिँ अनिवार्य उठाउने, त्यसको बारेमा पनि प्रश्न गराइदिनुहोस् न। किनभने धेरै अनमोलमा परिरहेको देखिन्छ, त्यहाँ लगेपछि कति पैसा अब उठाउनुहुन्छ होला, उनीहरूले कति पैसा तिर्नुपर्छ होला, त्यही पैसा तिरेको जतिको व्यापार भएन भने त के लग्नु भन्ने पनि छन् नि त अरूको।
यो यस्तो छ, अब अहिले नै आउँदाखेरि लगभग अब त लगभग पसलको यो उयो दोकानकै राख्नेको लागि चाहिँ लगभग अब त्यति ठाउँ छैन भन्दा बिचबिचमा छ होइन। उहाँहरूले चाहिँ अब आएर रोक्नु सक्नुहुन्छ। हाम्रो त्यो बजार व्यवस्था समिति पनि र प्लस अनुगमन गर्ने होइन ठाउँ दिनेहरू अरू मान्छे नै हामीले राखेको छौँ।
ल धन्यवाद सर, तपाईँको कुरा राखिदिनु भयो हजुरलाई। सबजना ल ल, एकदम राम्रो व्यापार, कतिको आश लाग्दो व्यापार हुँदैछ दाजु?
खै यस्तै छ है। बेसमारी मान्छेको सन्तोक सबभन्दा सन्तोक हुनु पर्यो। बेसमारी हुँदैछ।
कहाँबाट ल्याउनु भयो तपाईँको? यतै हो?
यो गाईबाने जिल्ला, धनकुटा जिल्ला, आहाले गाविसको सबै सामानहरू यो सबै
धनकोटाबाट चाहिँ हाम्रो दाइले चाहिँ यता ल्याउनु भएको रहेछ। सुस्नुङदेखि लिएर यो सबै अर्ग्यानिक हो कि?
अर्ग्यानिक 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 सबै। हिजो मङ्गलबारे बजार हो, त्यहाँबाट आज फेरि यता। सरी
मजा। हजुरको नाम चाहिँ भनिदिनुहोस् त।
धेरै भाइ के म त नामले चिन्दैन, जन्तरे भनेर चिन्छ नै, जन्तरे भनेर चिन्छ।
ए हो, जन्तरे, व्यापारी जन्तरे।
धेरै 8वटा बुच्चा 7वटा भुँडी बाउले पाएको
आज कतिवटा कति हजार जतिको व्यापार गर्नुभयो?
हिसाब भरे हिसाब गर्नै पर्छ।
ए अनुमानित कति भयो?
अहिले हिसाब 80 हप्ता चल्यो। आज त्यति अलिक हरियो पात परियो पातमा परेर अहिले ठिक ठिकै ठिकै
ठिक ठिकै हुँदैछ भनेपछि आश लाग्दो भइरहेछ।
अलिअलि अलिअलि 80 हप्ता चाहिँ चल्यो।
ओके, ल ल ल, धन्यवाद।
सबै अर्ग्यानिक सामान,
अर्ग्यानिक।
हेर्न सक्नुहुन्छ यता चाहिँ तामादेखि लिएर विभिन्न फलफुलहरूदेखि लिएर मजाले चाहिँ यो बुधबारे बजार चाहिँ चलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। फलफुलहरूदेखि लिएर सबै सामानहरू चाहिँ यता मजाले पाइन्छ, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। टक्क लाएर यता मासु व्यापार पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
खतरा मासु
मासु बिक्री हुँदै रहेछ। मासु चाहिँ बङ्गुरको मासु चाहिँ यता मात्रै रहेछ, एक तला रहेछ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु र उहाँले भन्छ आज कतिको मासु बिक्री हुँदैछ दिदी?
एकदम राम्रो मासु
आज साह्रै त होइन, अलिअलि चाहिँ
कति हजार जतिको बिक्री गर्नुभयो?
भयो होला 2-3 हजार 4,000 जति।
दुई आमा धेरै भएको रहेछ। तपाईँले प्रत्येक हप्ता नै ल्याउनुहुन्छ कि आज मात्रै हो?
आज मात्रै हो, आउनु चाहिँ सधैँ आइन्थ्यो।
ए आजदेखि चाहिँ व्यापार सुरु गर्नुभयो। ओके, ल ल, मजाले व्यापार गर्नु होला दिदी। अनि मजाले हेर्न सक्नुहुन्छ। र यो साइडमा पनि तपाईँहरूले खुद्रा सामानहरू चाहिँ यति धेरै नै आएको छ र ठाउँ ठाउँमा तपाईँहरूले सेकुवादेखि लिएर विभिन्न मासु पसलदेखि लिएर मजाले मजाले यता आलुचप पाक्दैछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
बनाउँदै हुनुहुन्छ।
यो चाहिँ हेर्न सक्नुहुनेछ। र यो चाहिँ उसले चाहिँ पहिलो दिन ल्याएको होला। कतिको व्यापार हुँदैछ भाइ?
अलिअलि।
कतिसम्म गर्नुभयो? तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ बुधबारे बजारको दृश्य चाहिँ। अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ यो लाइनमा चाहिँ।
अब केही वर्ष चाहिँ यतै नै बजार चल्ने भयो र त्यसपछि चाहिँ पछि चाहिँ तपाईँहरूले बाहिरको वातावरण पनि हेर्न सक्नुहुन्छ, एकदम रमणीय वातावरण पनि हेर्न सक्नुहुनेछ, मजाले देख्न सक्नुहुन्छ। यस्तो रमणीय ठाउँमा चाहिँ बुधबारे मेला, बुधबारे हटिया चाहिँ लागिरहेको छ, सरी मेला चाहिँ होइन, बुधबारे हटिया लागिरहेको तपाईँले देख्न सक्नुहुनेछ। अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ बुधबारे बजार 3 हप्ता मात्रै सुरु भएको छ, 3 हप्ता मात्रै भएको छ, तर पनि यति धेरै अत्याधिक मात्रामा चाहिँ बजार चाहिँ राम्रै लागिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरू पनि आउन सक्नुहुन्छ धरान 17को चाहिँ यो बुधबारे बजारमा चाहिँ अहिले चाहिँ 3 हप्तामा नै यति धेरै प्रोग्रेस भइरहेको छ।